हामीले 5 गते पसिना आउनुभन्दा अगाडि चाहिँ हामीसँग 90 सालदेखिको मात्रै रेकर्ड थियो। तर अस्ति 5 गतेको प्रसाद पुर्याउन जाँदा 6 गते चाहिँ हामीले के पनि सुन्यौँ भने 1984 श्रावण 2 गते पनि पसिना आएको भन्ने चाहिँ गोर्खापत्रमा प्रकाशन भएको रहेछ। पश्चात चाहिँ 90 सालमा आयो, 97 सालमा, 2007 सालमा, 2011 साल अनि 2015, 2017, 2018 साल, 2028 साल, 2035 साल, 2045 साल, 2046, 47 अनि 50 साल र 57 साल। 57 सालमा चाहिँ तीनचोटि चाहिँ पसिना आएको थियो र त्यसपछि 61 सालमा अनि त्यसपछि 64 सालमा अनि 2070 मङ्सिर 30 गते र 2070 फागुन 13 गते पनि आएको थियो, एकै वर्ष दुईचोटि। र 2071 सालमा पनि आयो, 2074 सालमा, 2076 सालमा, 2077 सालमा, 2078 वैशाख 25 गते र त्यस पश्चात चाहिँ 2081 श्रावण 5 गते शनिबार 1:47 बजेदेखि लगातार निरन्तर चाहिँ 4:15 बजेसम्म आयो। र त्यसपछि हामीले त्यो जुन 5 गते पसिना आए पश्चात पसिना पुछेको कपास त्यो चाहिँ जानकारी स्वरूप हामीले राष्ट्र प्रमुख राष्ट्रपतिज्यूकोमा त्यो पुर्यायौँ र हामीले सुरक्षा निकायमा पनि यो प्रसाद पुऱ्याए पश्चात चाहिँ अहिले आज 11 गते हामीले यो विश्व शान्ति मानव जगतको कल्याणको लागि कसैलाई कोही कसैलाई सङ्कट आइ नपरोस् भनेर चाहिँ हामीले आज यो विश्व शान्तिको लागि क्षमा पूजा गर्दैछौँ। र यसपालि जब यो कोभिड अगाडि चाहिँ यो भीमेश्वर शिलामा पुरै त्यो शिलाको पुरै भागमा पसिना आएको थियो र हाम्रो अहिलेसम्म चलन चल्ती र यहाँको जनविश्वास के छ भने दाहिने साइडमा आउँदाखेरि राज्यमा केही उथलपुथल हुन्छ वा राज्यमा केही परिवर्तन हुन्छ र बायाँ साइडमा आउँदाखेरि चाहिँ यहाँका नागरिक जनताहरूलाई त्यसको केही असर सङ्कट हुन सक्छ भन्ने चाहिँ हामीले चाहिँ आङ्कलन त्यसको चाहिँ रेकर्ड हेर्दा त्यो आङ्कलन देखिन्छ। र त्यो अनुसार जस्तै राजदरबार हत्याकाण्ड हुनुभन्दा अगाडि माघ 1 गते चाहिँ यहाँ भीमेश्वर मन्दिरमा त्यो चाहिँ बेलुकाको समयमा त्यो पसिना आएको थियो र हाम्रो चाहिँ यो समय अनुसार पनि पसिना कुन बेला आयो भन्ने त्यो अनुसार पनि त्यसको क्षति या सङ्कट या केही सूचनाहरू के हुन सक्छ भन्ने चाहिँ आकलन गर्न सक्छौँ। मैले यहाँहरूलाई निवेदन गरेँ।
हजुर, जस्तो क्षमा पूजा गर्ने प्रक्रिया चाहिँ के हुन्छ अलिकति भनिदिनु न।
यसको चाहिँ क्षमा पूजा गर्ने प्रक्रिया चाहिँ अझ मैले यहाँलाई भन्नुपर्छ। भीमेश्वर आफैले यो सङ्कट टार्नको लागि चाहिँ आफै लागि पर्दा पर्दा नसकेपछि चाहिँ अनि त्यो सङ्केतको रूपमा चाहिँ आफ्नो पसिना शिलामा पसिना मार्फत चाहिँ त्यो सङ्केत दिने चलन छ। र त्यो प्रसाद जुन हामीले त्यो रोकिसकेपछि त्यो कपासले पुस्छौँ। कपासले पुसे पश्चात चाहिँ राष्ट्र प्रमुख या पहिला चाहिँ राजदरबार जान्थ्यो। राजदरबार जाँदाको अवस्थामा चाहिँ प्रशासनबाट पठाइन्थ्यो। त्यो कुन बेला पुग्थ्यो, कति बेला आउँथ्यो त्यो थाहा हुँदैन थियो। हामीलाई चाहिँ क्षमा पूजा गरे पश्चात मात्रै ए त्यहाँ दरबारमा चाहिँ पुगिसकेको भन्ने चाहिँ हामीलाई थाहा हुन्थ्यो। र जब यो प्रजातन्त्र आयो त्यसपछि चाहिँ हामीले राष्ट्र प्रमुख ज्यूकोमा चाहिँ हामीले पुर्याउने गरेको छौँ। त्यो चाहिँ जानकारीको लागि देशमा केही हुन सक्छ, सचेतको लागि चाहिँ हामीले त्यो जानकारी गराउँछौँ। र त्यो कपास पुऱ्याए पश्चात चाहिँ राष्ट्र प्रमुखबाट यो क्षमा पूजाको लागि जे जति चाहिन्छ त्यो मार्फत चाहिँ आउँछ। र हामीले व्यवस्थापन समितिबाट पनि विश्व शान्तिको लागि हामीले छुट्टै पूजा पनि तय गरेका छौँ। यसपालि चाहिँ हामीले भीमेश्वर मन्दिर अगाडि एउटा मूल गेट बनाउँदैछौँ। त्यो चाहिँ मूल गेट बनाउनको लागि पुरातत्व विभागबाट सहमति या सिफारिस लिनुपर्ने हुन्छ। हाम्रो माया वैद्य हाम्रो दाता हुनुहुन्छ, उहाँले चाहिँ त्यो कागज पनि ल्याउनको लागि चाहिँ हामीलाई अनुरोध गर्नुभएको हुनाले चाहिँ हामी यो व्यवस्थापन समितिको टिम नै जान लागेका थियौँ। 5 गते हाम्रो व्यवस्थापन समितिको टिम काठमाडौँ जानुभयो, तर मलाई चाहिँ लाग्छ भगवान्ले नै मलाई र म सचिव र कोषाध्यक्षलाई चाहिँ भगवान् आफैले रोके जस्तो लाग्यो। जब पसिना आयो भने सकेपछि 5 गते चाहिँ हामीले पहिला जे जसरी चलिरहेको थियो त्यसरी मात्रै भयो।
कोही पब्लिकलाई हामीले त्यो देखाउन सकेनौँ। र जब यो 9 गते पनि फेरि दोहोरिएपछि चाहिँ हामीले सल्लाह गरेर चाहिँ के गर्यौँ भने लाइन राखेर सबै जे जति यहाँ भीमेश्वर मन्दिरमा उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैलाई चाहिँ हामीले लाइन राखेर देखायौँ। यसपालि चाहिँ प्रत्यक्ष जो कोहीले अहिलेसम्म सबैले पनि दुई चारजनाले हेरे पश्चात त्यसमा विश्वास गर्नुहुन्थ्यो भने, तर यसपालि चाहिँ हामीले त्यसलाई चाहिँ होइन सबैले पनि हेर्न पाउनुपर्छ भनेर त्यो वातावरण चाहिँ बनाइदियौँ।
वृष राशि देवगुरु, वृष राशि देवगुरु मीन राशि चन्द्रमासी स्वस्ति होम गरगरम विष्णु विष्णु शोभन अद्य पूर्व संकल्प सिद्धिरस्तु अद्यतादि अद्य।
पौडेलको गोत्र के हुन्छ है त्यति पनि थाहा छैन। पौडेल।
ए पौडेल आत्रै आत्रै गोत्रोत्पन्नसम, आत्रै गोत्रोत्पन्नसम रामचन्द्र पौडेल रामचन्द्र नाम अस्मत् पक्षको श्री अस्मत् पक्षको श्री सकल परिवार सहितम, सकल परिवार सहितम, हजुर, सकल परिवार सहितम सम्पूर्ण विश्वव्यापी देशवासीका सम्पूर्ण अरिष्ट ग्रह सबै शान्तिको सङ्कट काल निवारणार्थम आयु आरोग्य फलप्राप्तिका कामनार्थम सुख शान्ति होस्, सम्पूर्णमा विश्व शान्ति होस्, सङ्कल्प कामनाहरू सबै सिद्धि हुन्, परिपूर्ण होस्, सबै अनिष्ट दोष सम्पूर्ण सङ्कट दोषहरू सबै निवारणार्थम आयु आरोग्य फलप्राप्ति कामनार्थम अस्मत् पक्षको श्री भीमेश्वर देवता पूजन पूर्वक काम कर्मणिकम अहम करिष्ये तत्सन्नमा स्वस्ति प्रतिवचन परिपूर्णमस्तु।
पौडेलको हो त। रातो। भराङ बोल्ने छैन। भराङ त त्यसैलाई घुमाउनु होइन, त्यहाँ घुमिहाल्छ।
बलेन।
पवित्राभ्यो नमो नमः। इरावती धेनुमती ओम इरावती धेनुमती ओम आकृष्णेन रसा वर्तमानो नमिष्टन्न मित्रं मर्त्यञ्च हिरण्येन सविता रथेन अर्प्य फुलको फुल चलाउँ त त्यो पानीलाई। ओम गणने तर्पयत् आत्मने तर्पयत् प्रजाने तर्पयत् पशुने तर्पयत् गणाने तर्पयत् गणादेव पितृखनाग्य प्रवर्तमान सकल जगत श्री श्री ब्राह्मणो यद्यपाते श्री सुबराह पञ्चप्रतिष्ठाति मन्वन्तरे अस्माहं विंशति तमे घोतमे तमे सुपथं गोत्रोत्पन्नस्य खगेन्द्रबहादुर गुप्तस्य अहं मम तथा च अस्मत् निर्नारायण तथा च
यसमा अलिकति अक्षता बनाउनु त हजुरहरूले टिको लाउनु।
शान्ति सबै क्षमा पूजनादि सहित विश्व शान्ति कामना सहित परिपूर्णार्थकम
विश्व शान्तिको वचन है, विश्व शान्तिको वचन।
आएपछि पूजा गर्ने प्रचलन आज साइत हेरेर आज साइत परेको दिन आज पूजा भएको छ र यसका लागि चाहिँ नेपाल सरकारकै कोषबाट खर्च हुने गरी चाहिँ बजेट व्यवस्थापन हुन पनि हामीले लेखेका छौँ र यसले चाहिँ देशमा शान्ति होस्, यो बाढी पहिरोको अनिष्टता घटोस्, शुभ होस् भन्ने एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएर यो पूजा व्यवस्थापन गरिएको छ। यसमा चाहिँ भीमेश्वर गुठी दोलखाले यसलाई व्यवस्थापन गरेको छ र यसमा राष्ट्रपति कार्यालयबाट आउनुभएको साथीहरू र म आफै प्रमुख जिल्लाधिकारी समेतले संयुक्त रूपमा पूजा गर्ने कार्यक्रम भइरहेको छ।
पूर्वोत्त गोत्राय सुप्रीता ब्राह्मणाय कौण्ड्य गोत्रोत्पन्नस्य दुर्गा प्रसाद नाम श्री ब्राह्मणाय सुप्रीताय बिमला तत्तुभ्यं सम्प्रदे। यी राखिदिनु त गुरुलाई प्रार्थना। कपिली सर्वदेवानम ओम कपिली सर्वदेवानम पूजनीय शिरोहिणी तीर्थदेनुमास्मकं दत्तुस्माकं पुरस्तवे गामी अर्थ सन्तु गामी सन्तु तिष्ठत गामी हृदय सन्तु गवा मध्यम वसामयं या लक्ष्मी सर्वतानं या च देवी प्रतिष्ठिता धेनुतेन सा देवी मम पापं व्यपोहतो। ओम शरणार्क स्वाहा। भुइँको भीमेश्वर प्राङ्गण मन्दिरेण श्रोपिन लक्ष्मी श्री
दाताबाट दाता।
कामना
भीमेश्वर प्राङ्गण मन्दिरेण
अद्य शुक्रबार राशि षष्ठीमा वृष राशि श्री सूर्य अद्य कर्कट राशि श्री सूर्य वृष राशि देवगुरु वृष राशि देवगुरु मीन राशि चन्द्रमासी षष्ठी होम गरगडम सीताम विशिताम शोभन अद्य कृत पूर्व संकल्प सिद्धिरस्तु अद्यत्यादि अद्य।
पौडेलको गोत्र के हुन्छ त्यति पनि थाहा छैन। पौडेल।
ए पौडेल आत्रय गोत्रोत्पन्न सम आत्रय गोत्रोत्पन्न सम यो सङ्कल्प कामनाहरू सबै सिद्धि हुन्, परिपूर्ण होस्। सबै अनिष्ट दोष सम्पूर्ण सङ्कट दोषहरू सबै निवारणार्थम आयु आरोग्य फल प्राप्ति कामनार्थम अस्मत् पक्षको श्री भीमेश्वर देवता पूजन पूर्वक काम कर्मणिकम अहम करिष्ये तत्सन्नमा स्वस्ति प्रतिवचन परिपूर्णमस्तु।
प्रजापतिरेशोत्तम वीक्ष्य नौ समानवीके समाधान श्री गोवतो संजान श्री पशुदशम पशुम पाहि दक्षिणदले जुर्वे भूयागच्छ यातिष्ठ त्यही कलशमा चढाइदिनु। त्यसपछि पश्चिमपट्टिको सामवेद भनेको कलशको पूजा यहाँनिर हेरेर भयो। अथर्वेदाय नमः, पञ्चामृतं समर्पयामि। अथर्वेदाय नमः, गन्धं समर्पयामि।
राईले एकछिन बस्नुहुन्छ होला है।
शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्तिरेव शान्ति समा शान्ति शान्ति देवी। पुनः पूर्वता देव्यादि पुरुषसङ्कल्प जाता सुश्लोकिन संविधान विश्वेश्वराद पङ्कजम ओम विश्वेश्वराय वरदाय सुप्रियाय मेघनारायण नामक उद्देश्य धार्मिक पङ्कस्य कृष्णनाम श्रमसीमातरं मम सकल बन्धुरोग स्वानवतिं सुसुमानवता।
शिला पनि फुस्रो खालको हुने। अब अहिले त मन्दिर ऊ छ नि त, त्यो सेतो हुनुहुन्छ नि त भगवान्, कालो शिला भगवान् सेतो हुनुहुन्छ। त्यो बेला चाहिँ मैले देखेको चाहिँ प्रष्ट देखेको फुस्रो थियो। अनि टक्क त्यो अब दाहिने आँखाको ठ्याक्कमा हामी चाहिँ जाला भन्छ, त्यहाँनिर खासमा टिङ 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 एउटा मोतीको दाना जस्तो टल्किरहेको छ।
मोतीको दाना जस्तै। पूजा गर्ने मिल्दैन नि, पूजा गरेको अनि त्यसपछि विश्वास लाग्यो।
मलाई चाहिँ अस्तिबाट विश्वास लाग्यो। पहिला म एकचोटि वीरेन्द्र राजा र ऐश्वर्या रानी आउनु भएको थियो क्षमा पूजा गर्न, गोटा जोग बोका लिएर अनि यो के अरे आलिमेरे गोटा हो, त्यतिको थाहा थियो मलाई, अरू केही नै।
अरू त्यो त थाहै भएन, नभए त यता पछि छिर्दा हुन्छ नि, उतातिर पनि हुन्छ।
जब तपाईँले आफैले देख्नुभयो त्यसपछि तपाईँलाई विश्वास लाग्यो पसिना चाहिँ साँच्ची नै आउँदो रहेछ, राम्रो या नराम्रो घटनाहरू पनि हुँदो रहेछन् भन्ने कुरा चाहिँ विश्वास लाग्यो।
दर्शन गर्दा भइहाल्छ नि, अहिले एकछिनमा धुन्छ नि, अलिकति धुन थालिसकेपछि त्यो पानी चढाउने बेलामा धुन्छ।
विश्वास त लाग्थ्यो, पसिना आइसकेपछि अब घटनाहरू पनि अब ठुल्ठुलो।